आजको यस भिडियोमा हामीले अनलाइनबाट श्रम स्वीकृति कसरी लिने भनेर हेर्छौँ। अगाडिको भिडियोमा हामीले श्रम स्वीकृति निकाल्नको लागि के के डकुमेन्ट्स र के के इन्फर्मेसन चाहिन्छ भनेर भनेका थियौँ। आउनुहोस् कम्प्युटरको स्क्रिनमा जाउँ। सुरुमा हजुर फेमिस feims.dofe.gov.np डोफेको साइटको फेमिस भन्छौँ हामी, FEIMS र सिस्टममा जान्छौँ, foreign employment information management system. यसमा चाहिँ हामी लगइन गरौँ। हजुरले चाहिँ पहिलोचोटिको पासपोर्ट नम्बर हानिसकेपछि यहाँनिर हजुरको फर्स्ट टाइम चाहिँ रजिस्ट्रेसन हो भने डेट अफ बर्थ मागेर यसले हजुरलाई अगाडि बढ्नको लागि भन्छ। हाम्रो चाहिँ अलरेडी यो रजिस्टर भइसकेको पासवर्ड भएको हुनाले हाम्रो यहाँ केही पनि यसले माग्दैन। पासवर्ड माग्यो, पासवर्ड हानौँ। हजुर यहाँ प्रस्थान गर्नुहुन्छ। यसमा चाहिँ ड्यासबोर्डमा हजुरले पहिले श्रम स्वीकृति सम्बन्धी केही एक्टिभिटिज गरेको भए अथवा श्रम एप्लाई गरेको भए, पहिला हजुरको श्रम स्वीकृति लिएको भए त्यसको इन्फर्मेसन यहाँ देखाउँछ। यो टोटल्ली नयाँ छ, त्यसैले यहाँ केही पनि देखाउँदैन। पहिले हजुरले श्रम स्वीकृति लिएको भए चाहिँ हजुरको यसरी देखाउँछ, स्ट्याटस अफ the application भनेर यसरी श्रम स्वीकृतिको अवस्थाहरू देखाउँछ। हाम्रो अहिले नयाँ गर्न लागेकोमा केही पनि छैन, यो मेरो आफ्नै हो। सो अब हामी चाहिँ यहाँनिर भ्यू एडिट प्रोफाइलमा जान्छौँ। डिपार्टमेन्ट र पासवर्डबाट हजुरको बेसिक इन्फर्मेसन यसले अलरेडी लिएर राखिसकेको हुन्छ, जो मैले पहिला पनि भनिसकेको थिएँ, नाम, डेट अफ बर्थ लगायतका कुराहरू। यसको अरू इन्फर्मेसनहरू पनि तपाईँले भर्नुपर्ने इन्फर्मेसन भर्नुपर्छ, नहोइन भने चाहिँ यसले धेरै इन्फर्मेसन हजुरको लिएर राखिसकेका हुन्छ। अब नेक्स्ट गरौँ। दोस्रो पेजमा हजुरको ब्याङ्क एकाउन्ट डिटेल चाहिन्छ। ब्याङ्क एकाउन्ट डिटेलमा हजुरको अब जस्तै को रिलेसनको ब्याङ्क एकाउन्ट हजुरले हाल्न चाहनु भएको हो त्यो चिजहरू यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि हामी नेक्स्टमा जाउँ। फ्यामिलीको इन्फर्मेसन, बुवाको नाम, आमाको नाम, स्पाउसको नाम, सबै चिजहरू इन्ट्री गर्नु पर्यो। इमर्जेन्सी कन्ट्र्याक्ट नम्बर, नोमिनीको हो, नोमिनीको इन्फर्मेसन राखेर हामी नेक्स्ट गर्नु पर्यो। चौथोमा हजुरको पर्सनल इन्फर्मेसन हुन्छ, हजुरको height, weight, KG, special skill के के छ हजुरको त्यो लगायतका चिजहरू चाहियो। हजुरको नोन ल्याङ्ग्वेज एक्सपिरियन्सेस। फोर्थमा चाहिँ हजुरको ट्रेनिङको इन्फर्मेसन चाहियो। ट्रेनिङको इन्फर्मेसन एड गर्नुभयो भने चाहिँ ट्रेनिङ टाइटल, ट्रेनिङ दिने इन्स्टिच्युट, कुन एड्रेस हो, कहिलेदेखि कहिलेसम्म, कति दिनको, त्यसको डकुमेन्ट सर्टिफिकेटहरू हजुरले यहाँनिर अपलोड गर्नुपर्छ। एकाडेमिक इन्फर्मेसनमा पनि त्यही नै हो, क्वालिफिकेसन के हो, इन्स्टिच्युटको नाम के हो, इन्स्टिच्युटको एड्रेस के हो, कहिलेबाट कहिलेसम्म पढ्या हो, कति वर्ष पढ्या हो भन्ने यहाँ यसले क्यालकुलेट गरेर देखाइदिन्छ। एकाडेमिक इयर कहिले हो, ऱ्याङ्क के भएको थियो, एकाडेमिकको डकुमेन्ट्सहरू पनि यहाँ अपलोड गरिसकेपछि हामी यो आफ्नो प्रोफाइल बनाउने काम चाहिँ यहाँनिर सक्छौँ यो पार्टमा। अब हामी एप्लाई फर वर्क पर्मिट गर्छौँ, श्रम स्वीकृतिको लागि अब आवेदन भर्छौँ। यो पुनः श्रम स्वीकृतिको लागि यहाँ क्लिक गर्ने हो। हाम्रो यहाँ क्लिक हुँदैन, किन भन्दा पुनः श्रम स्वीकृति होइन, हाम्रो नयाँ श्रम स्वीकृति भएको हुनाले अब नयाँमा क्लिक गरेर यहाँनिर गर्नुपर्छ। यहाँ कन्ट्री सेलेक्ट गर्नु पर्यो, कम्पनीको नाम गर्नु पर्यो। कम्पनीको नाम भेटिएन भने न्यूमा गएर हामीले कम्पनीको नाम एप्लाई गर्नुपर्छ, एड गर्नुपर्छ। करेन्सी कुन करेन्सीमा हो, स्किल के हो, स्यालेरी कति हुने, वर्कको टाइप कुन हो, फेसिलिटिज के हो, भिजाको इन्फर्मेसन के हो लगायतका इन्फर्मेसन हामीले यहाँनिर भरेर हामी अगाडि जानुपर्छ। यहाँनिर हजुरले भिजाको इन्फर्मेसनहरू हानिसकेपछि पुनः श्रम स्वीकृतिमा गएर सबै चिजहरू हानिसकेपछि भिजाको इन्फर्मेसन हान्नुहुन्छ। त्यहाँपछि हजुर कागजपत्र अपलोड गर्ने ठाउँमा आउनुहुन्छ। कागजपत्र जेपिजी, पिएनजी, पिडिएफ जुन फर्मेटमा भए पनि अपलोड गरेर हजुर नेक्स्टमा जानुहुन्छ। नेक्स्टमा हजुरले यस्तो विन्डोज देख्नुहुन्छ। यो विन्डोमा चाहिँ हजुरले कल्याणकारी कोषमा जम्मा गरेको छ कि छैन, बिमा छ कि छैन, अभिमुखीकरण लिएको छ कि छैन, त्यसपछि सामाजिक सुरक्षा कोषमा दर्ता गरेको छ कि छैन, बायोमेट्रिक लिएको छ कि छैन, बायोमेट्रिक त यहाँ देखाउँदैन, त्यो चिजहरू चाहिँ यसले टिक लाउँछ। त्यसपछि मेडिकल सेडिकल गरेको सबै इन्फर्मेसन भइसकेपछि हजुरलाई एउटाचोटि यसले चाहिँ कन्फर्मेसनको लागि विन्डो देखाउँछ। अनि सबै चिज देखिसकेपछि लास्टमा हजुरले टोकन लिनको लागि चाहिँ सबमिट गर्नुहुन्छ र अगाडि मैले देखाएको स्टाइलले हजुरको सबै इन्फर्मेसन यो ड्यासबोर्डमा देखाउँछ। यसले एप्रुभ भएको नभएको भेरिफिकेसनको लागि सबै यसले यहाँ इन्फर्मेसन देखाउँछ। Thank you. Digital सोल्युसनलाई फलो गर्नुभएको छ भने फलो गर्नुहोला। हामीसँग फ्रीमा श्रम स्वीकृतिको लागि कन्सल्टेसन चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा दिएको नम्बरबाट हजुरले रिच आउट गर्न सक्नुहुन्छ। Thank you so much for watching.